घर किन्ने भन्ने बित्तिकै पहिलो कुरा त आफू इलिजिबल हुनु पर्यो। क्यानाडामा अब यहाँ जस्तो अब पैसा छ भन्दैमा घर किनिहाल्न सकिँदैन, विभिन्न कुराहरूले म्याटर गर्छ। जस्तै तपाईँको क्रेडिट स्कोरदेखि लिएर होइन, तपाईँको जब कस्तो खालको जब छ, कति इन्कम छ, त्यो कुराहरूले म्याटर गर्छ। गभर्मेन्टको हरेक नर्म्सहरू पुरा गरेर त्यो फिल्डमा काम गरिरहेको हुन्छौँ। हाम्रो आफ्नै एउटा एथिक्स हुन्छ, हामीले कसैलाई पनि झुटो बोलेर ल है यस्तो नभएको चिजलाई छ भनेर त्यस्तो गर्न मिल्दैन। त्यहाँ हरेक नियमको परिधिमा रहेर काम गर्नुपर्ने हुने भएको भएर सबैजनाले रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। त्यस्तो एकदम proudly we can say we are real estate agent in Canada. So I have no any like regret or something being a real estate agent.
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
तपाईँ क्यानाडा जानुभएको कति भयो?
म 2013मा पहिलोचोटि क्यानाडा गएको हो र 13देखि अहिलेसम्म उतै छु हजुर म।
के सिलसिलामा पुग्नुभयो सुरुमा?
अब सुरुमा त हामी त्यहाँ एज अ वर्कर काम गर्ने हिसाबले पनि गएको हो। एउटा कम्पनीको मातहतमा रहेर हामीले काम गऱ्यो सुरुको वर्षहरूमा, त्यही सिलसिलामै गएको हजुर हामी त्यता। अब त्यसपछि अब विभिन्न कम्पनीहरूमा काम गऱ्यो सुरुमा। अब विदेशमा त्यस्तै हो, अब आफूले भनेको जस्तो हुँदैन र सानो एउटा तल्लो लेभलबाटै सुरु गर्नुपर्छ। त्यही भएर मैले पनि त्यहाँ अब जुन एउटा कम्पनीको मातहतमा गएको थिएँ उसमा 2 वर्षको कन्ट्र्याक्ट थियो। त्यो सकाएपछि अब त्यहाँको अब रेसिडेन्सीहरू लियो। त्यसपछि अब आफूले एक्सप्लोर गर्दै विभिन्न अब आफूलाई अपग्रेड गर्दै विभिन्न व्यवसायहरू गर्दै अब अहिले करेन्टली चाहिँ म अब रियल इस्टेटमा छु अहिले विगत 3-4 वर्षदेखि। त्यो बिचमा धेरै कामहरू गरियो, अब त्यो भनेरै साध्य छैन, किनभने त्यतिखेर जे पाउँछ त्यही गर्दै आफूलाई कसरी कहाँ लगेर अपग्रेड गर्दै गर्ने केमा सम्भावना छ त्यो खोजी गर्दै हिँड्ने एउटा हुन्छ सबैको। त्यही क्रममा मैले विभिन्न कम्पनीहरू लगायत विभिन्न व्यवसायहरू पनि गर्दै गएर आज यहाँ छु, म यो अवस्थामा छु।
अहिले रियल इस्टेटमा आबद्ध हुनुहुन्छ।
हजुर, अहिले विगत 4 वर्षदेखि म रियल इस्टेट गरिरहेको छु अन्टारियो प्रोभिन्समा रहेर, क्यानाडाको अन्टारियो प्रोभिन्समा, त्यसमै आबद्ध छु हजुर अहिले।
त्यो अन्तर्गत तपाईँहरूले गर्ने काम के के हो?
अब हाम्रो मेन काम भनेको चाहिँ अब हामीले कसै कुनै क्लाइन्टको घर अथवा जग्गा किनबेच, बिजनेसहरू किनबेच गर्नुहुन्छ भने त्यहाँको चाहिँ रुल अनुसार चाहिँ एउटा कुनै पनि रियल इस्टेट ब्रोकरलाई चाहिँ हायर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी हौँ। हामीले कुनै क्लाइन्टको प्रपर्टी बेच्नु पर्यो, ल्यान्ड बेच्नु पर्यो, किन्न पर्यो, बिजनेस किन्न पर्यो, बेच्नु पर्यो भने हामी उहाँहरूलाई हेल्प गर्छौँ। हामी चाहिँ त्यहाँको licence holder real estate agent हौँ, गभर्मेन्टबाट सम्बन्धन प्राप्त हुन्छ। त्यही मातहतमा रहेर हामीले उहाँहरूको चाहिँ बिजनेस किनबेच गर्न, घर किनबेच गर्न, यो प्रक्रियामा चाहिँ हामी उहाँहरूलाई सहयोग गर्छौँ।
रेन्टमा बस्नेहरूलाई पनि घर खोज्ने त्यो लगायत हो कि के हो?
त्यो पनि त्यसमै आबद्ध हुन्छ, त्यो पनि हामीले नै त्यो हामी पनि गर्छौँ। तर अब मेनली फोकस चाहिँ हामी सेल्स, पर्चेज र सेलमा बढी फोकस छौँ। अब सुरु सुरुमा चाहिँ अब भनौँ न त्यो फिल्डमा लाग्दै गर्दाखेरि चाहिँ सुरुमा रेन्टमा यताउति पनि गरियो, तर अब पछि हुँदै गएपछि अब अलिकति आफू त्यो इस्टाब्लिस हुँदै गएपछि अब रेन्टतिर भन्दा पनि बाइङ सेलिङतिर चाहिँ बढी फोकस हुँदो रहेछ अटोमेटिकल्ली होइन। सुरुमा चाहिँ अब हामीले रेन्टिङबाट पनि सुरु गऱ्यौँ, रेन्ट गऱ्यौँ, अहिले पनि गर्छु म, नगर्ने होइन, तर अहिले मेनली हामी फोकस चाहिँ बाइङ सेलिङमै छौँ हजुर।
घर किन्नका लागि के कस्ता हुन्छन् प्रावधान, लोनको प्रक्रियादेखि कुराहरू?
हजुर, अब घर किन्ने भन्ने बित्तिकै पहिलो कुरा त आफू इलिजिबल हुनु पर्यो। क्यानाडामा अब यहाँ जस्तो अब पैसा छ भन्दैमा घर किनिहाल्न सकिँदैन, विभिन्न कुराहरूले म्याटर गर्छ। जस्तै तपाईँको क्रेडिट स्कोरदेखि लिएर होइन, तपाईँको जब कस्तो खालको जब छ, कति इन्कम छ, त्यो कुराहरूले म्याटर गर्छ कि।
अथवा पैसा नहुँदैमा पनि रोकिँदैन होला नि त फेरि।
पैसा नहुँदै पनि रोकिँदैन। एटलिस्ट तपाईँसँग 5% 10% तपाईँको इन्कम अनुसार त्यति छ भने पनि तपाईँ घर किन्न सक्नुहुन्छ क्यानाडामा चाहिँ। तपाईँको जब राम्रो छ भने ब्याङ्कले तपाईँलाई 90-95% सम्म पनि लोन दिन्छ। त्यही भएर घर किन्नको लागि पैसै मात्रै ठुलो कुरा होइन, आफ्नो इन्कम र आफ्नो क्रेडिट स्कोर लगायत अब आफूले यो घर अफोर्ड गर्न सक्छु जस्तो लाग्छ भने तपाईँ घर किन्न सक्नुहुन्छ त्यहाँ चाहिँ।
के कस्ता कुरामा ध्यान दिनुपर्ने रहेछ घर किन्नेहरूले?
हजुर, मेरो अब हामी नेपाली कम्युनिटीमै बढी एक्टिभ छौँ होइन। अब हाम्रो 70% चाहिँ हाम्रो नेपाली नै कस्टमर क्लाइन्ट्सहरू हुनुहुन्छ र थोरै पर्सेन्ट बाहिरको कम्युनिटीको पनि आउनुहुन्छ होइन। अब उहाँहरूलाई अब हामीले भन्दाखेरि चाहिँ सुरुमा उहाँहरू अफोर्ड गर्न सक्नुहुन्छ कि हुँदैन। अब घर किन्ने भनेको लामो प्रोसेस हुन्छ। त्यहाँ तपाईँले एउटा घर किनिसकेपछि 25 देखि 30 वर्षसम्मको अमोर्टाइजेसन हुन्छ होइन। त्यति बेलासम्म तपाईँ यो घर चाहिँ एभ्री मन्थ मोर्गेज तिर्न सक्नुहुन्छ कि हुँदैन, तपाईँको इन्कम कस्तो छ, तपाईँको एक्सपेन्स कति छ, यो कुरा क्यालकुलेसन गरेर ल तपाईँ अफोर्ड गर्न सक्नुहुन्छ भनेर हामीले एउटा हिसाब निकालेर उहाँहरूलाई चाहिँ हामी ल है तपाईँ अहिले घर किन्न रेडी हुनुहुन्छ, तपाईँको यति इन्कम छ, यति खर्च छ, तपाईँको घरको एक्सपेन्स यति आउँछ भनेर हामीले उहाँहरूलाई स्पष्ट रूपमा हिसाब देखाइदिन्छौँ। हिसाब देखाएपछि उहाँहरूलाई यो प्राइसको घर चाहिँ, यो रेन्जको घर चाहिँ तपाईँ अहिले अफोर्ड गर्न सक्नुहुन्छ भनेर हामी सजेस्ट गर्छौँ। अनि त्यसमा उहाँहरूलाई चाहिँ अब सहयोग गर्छौँ। उहाँहरूलाई ठिक छ भनेर अगाडि बढ्दाखेरि यो प्रक्रियामा चाहिँ हामी सहयोग गर्छौँ उहाँलाई।
घर किन्ने क्रममा नेपालीहरूले गर्ने गल्ती के पाउनुभयो तपाईँले?
अब एउटै गल्ती चाहिँ प्रायः जसो मैले देखेको कस्तो भने उहाँहरू चाहिँ देखासिकीमा आफूले अफोर्ड गर्न नसक्ने घरलाई पनि त्यसको त यति ठुलो घर छ म किन नकिन्ने भनेर आफ्नो क्षमताभन्दा बढीकोमा गएको अवस्थामा चाहिँ 2-4 महिना 1 वर्ष जस्तो चाहिँ अब उहाँले कनिकुथी गरेर भए पनि त्यसलाई धान्नुहुन्छ। अलिक पछि हुँदै गएपछि कहिलेकाहीँ अब मान्छे बिरामी हुन्छ, के हुन्छ कसो हुन्छ, त्यो अवस्थामा मोर्गेज तिर्न नसक्ने अथवा कहिलेकाहीँ अब यो भनौँ न विभिन्न कुराहरूले गर्दाखेरि आर्थिक मन्दीको कुराहरू पनि आउन सक्छ। विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यो मोर्गेज तिर्न अप्ठ्यारो हुने त्यो अवस्था पनि देखिरहेको छ। त्यही भएर उहाँहरूको मेन समस्या भनेको चाहिँ आफ्नो क्षमताभन्दा बढी प्राइस रेन्जको चाहिँ घरहरू किनिरहनु भएको छ। त्यो चाहिँ मैले देखेको छु अहिलेको कन्टेस्टमा चाहिँ।
घर जग्गाको कारोबार सँगसँगै अरू क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ कि?
हजुर हजुर, अब म एज अ अब रियल इस्टेट एजेन्ट भएपछि मैले आफ्नो कम्युनिटीमा आफूलाई इन्ट्रोड्युस गर्नै पर्ने हुन्छ, किनभने जति धेरैजना मान्छेहरूले मलाई चिन्नुहुन्छ त्यो अनुसार म एउटा समाजमा भिज्यो भने मलाई फाइदा हुन्छ होइन। त्यो डेफिनेटली त्यो सँगसँगै अब हामी कसो भने सोसल, म एकदम सोसल हुन रुचाउने मान्छे। अब हाम्रो कम्युनिटीमा विभिन्न प्रोग्रामहरू अर्गनाइज गर्ने, अब हामीले अब एउटा क्रिकेट क्लब पनि इस्टाब्लिस गरेको छौँ विगत 3 वर्षदेखि लन्डनमा। त्यसलाई चाहिँ हामीले रन गरिरहेछौँ विगत 3 वर्षदेखि। अब स्पेसली अहिलेको करेन्ट सिचुएसनमा चाहिँ नयाँ नयाँ स्टुडेन्ट भाइ बहिनीहरू यहाँबाट भर्खर भर्खर जानुभएको हुन्छ, उहाँहरूलाई चाहिँ अब भनौँ धेरै कुराहरू थाहा हुँदैन अनि अलिकति होमसिक भएको भएर पनि उहाँहरूलाई गाह्रो अवस्था हुन्छ। अनि हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति क्रिकेटको माध्यमबाट भए पनि, एउटा स्पोर्ट्सको माध्यमबाट भए पनि अलिकति हाम्रो कम्युनिटीमा हामी छौँ, नेपाली छौँ भन्ने हिसाबले उहाँहरूलाई एकजुट गराएर, खेलाएर, विभिन्न टुर्नामेन्टहरूमा पार्टिसिपेट गराएर यसरी चाहिँ अब आफूले सकेको थोरै सहयोग गर्ने कोसिस गरिरहेको छौँ। म अब लन्डन सिटीबाट रिप्रेजेन्ट गर्ने भएको भएर अन्टारियोको लन्डन सिटीमा एउटा क्रिकेट क्लब सँगसँगै अब विभिन्न कार्यक्रमहरू पनि बेला बेलामा गरिरहेको हुन्छौँ। सामाजिक कार्यक्रमहरू, पिकनिक, बार्बिक्यू प्रोग्रामहरू, कल्चर प्रोग्रामहरू, यस्ता कार्यक्रमहरू अनि मुभी सोहरू पनि गरिरहेको हुन्छ। स्पेसल्ली मैले चाहिँ अब नेपालमा चलेको मुभीहरूलाई लगेर लन्डन सिटीमा प्रदर्शन गर्ने यस्ता कामहरू गरिरहेको छु मैले।
तपाईँ नेपाल रहँदा के गर्नुहुन्थ्यो?
म नेपालमा अब एसएलसी दिएपछि काठमाडौँ आएँ, आरआरबाट ब्याचलर सकाएँ। त्यसपछि अब त्यही त हो नि, त्यतिखेर अब देशको अवस्था पनि त्यस्तै थियो। अब के गर्ने भनेर एउटा एक किसिमको मनमा दुविधा चलिरहेको अवस्था थियो। अनि त्यतिखेर मैले एउटा सानो बिजनेस पनि सुरु गरेको थिएँ, कपडा यता खासातिरबाट कपडाहरू ल्याएर होलसेल गर्ने यताउति त्यो बिजनेस सुरु गरेको थिएँ। तर खासै त्यस्तो राम्रो नभएपछि अब म पनि अब अरू युवा जस्तै म पनि अब एउटा वैदेशिक रोजगारमा जाने कि भन्ने सोचले म यताउति बुझ्दै थिएँ। त्यही सिलसिलामा चाहिँ मेरो एकजना भाइ, सालो, साथी जे भनौँ, उहाँ हुनुहुन्छ श्रीकृष्ण अधिकारी। उहाँ इजरायलमै हुनुहुन्थ्यो त्यतिखेर। उहाँसँग मैले सम्पर्क गरेँ अनि उहाँले चाहिँ मलाई विभिन्न कुराहरूमा सहयोग गरेर ल हुन्छ आउनुहोस् न म छु भनेर उहाँले सबै कामहरू उहाँले नै मलाई सहयोग गरेर म वैदेशिक रोजगारीको सिलसिलामा त्यसपछि इजरायल गएँ हजुर। म पहिलोचोटि 2008मा त्यहाँ गएर एज अ केयर गिभर मैले आफ्नो काम सुरु गरेँ। लगभग 4-5 वर्ष जति त्यहाँ गरिसकेपछि अनि त्यस्तै अपर्च्युनिटीहरू हेरिरहेको थिएँ, योभन्दा अब बेटर कहाँ हुनसक्छ, के गर्न सकिन्छ भन्ने क्रममा अनि अब क्यानाडा जाने मौका पाइयो। त्यसपछि
भनेको 2008मा इजरायल जानुभयो अनि त्यसपछि 2013मा क्यानाडा जानुभयो।
हजुर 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 म
2008 पछि नेपालमा खासै तपाईँले अरू कामहरू गर्नु भएन।
छैन हजुर, म 2008मा विदेश लागेपछि म बेला बेलामा आउने जाने त्यति मात्रै हो।
कति वर्षको उमेरमा इजरायल जानुभएको थियो सुरुमा?
मलाई लाग्छ 26 वर्षको थिएँ 2008मा, त्यतिखेर विदेश लागियो। त्यसपछि उता उतै नै छु हजुर। अब
अहिले क्यानाडामा को को हुनुहुन्छ?
मेरो परिवार, मेरो श्रीमती र दुईजना छोराहरू छन्। अब बुवा आमाहरू बेला बेलामा जाने आउने गर्नुहुन्छ, बुवा आमा चाहिँ यतै नेपालमै हुनुहुन्छ।
अन्त्यमा जस्तो नेपालमा चाहिँ घर जग्गाको कारोबार गर्नेलाई राम्रो दृष्टिले हेरिँदैन नि, हो, त्यहाँको चाहिँ अवस्था के छ भनिदिनुहोस्।
हजुर अब टोटली फरक छ हजुर। यहाँ चाहिँ अब किन राम्रो दृष्टिकोणले हेरिँदैन अब त्यो मलाई त्यति थाहा छैन यहाँ होइन, किनभने म अब अलिकति चाँडै नै उता लागेँ, त्यतिखेर त्यस्तो धेरै व्यापक पनि थिएन। तर उहाँको कन्टेस्टमा चाहिँ अब हामी एज अ लाइसेन्स होल्डर हुन्छौँ, हामीले गभर्मेन्टको हरेक नर्म्सहरू पुरा गरेर त्यो फिल्डमा काम गरिरहेको हुन्छौँ। हाम्रो आफ्नै एउटा एथिक्स हुन्छ, हामीले कसैलाई पनि झुटो बोलेर ल है यस्तो नभएको चिजलाई छ भनेर त्यस्तो गर्न मिल्दैन। त्यहाँ हरेक नियमको परिधिमा रहेर काम गर्नुपर्ने हुने भएको भएर सबैजनाले रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। त्यस्तो एकदम proudly we can say we are real estate agent in Canada. So I have no any like regret or something being a real estate agent.